उहाँको प्रेसर तल 90 माथि 150 छ, अलिकता हाई छ है।
भाइ, तपाईँको प्रेसर बढी रहेछ, नुन कम खानुहोस्, पानी अलि बढी पिउनुहोस्। म एउटा औषधि लेखिदिन्छु, त्यो टाइममा खानुहोस्, ठिक हुन्छ। नआत्तिनुहोस् ल।
झोला पनि यहीँ छ, भाँडाकुँडा लथालिङ्ग छ, रगत पनि बगिरहेको छ। कतै मेरी आमालाई फेरि केही त भएन? त्यहाँ गएर सोध्नु पर्यो।
तर बाबुलाई मैले चिन्न सकिनँ नि, कहाँबाट आयौ?
म ऊ पारी गाउँबाट आएको।
अनि के कति कामले आयौ त यतातिर?
खासै काम त थिएन। ऊ त्यहाँ धन्सारमा बस्ने बुढाबुढी कता गएछन्, तपाईँलाई थाहा छ कि भनेर सोध्न आएको।
खोइ कहाँ भिरबाट लडेछ, यहाँ आएर बसे। के भएर लडेछ, फेरि मैले स्वास्थ्य चौकी पठाइदिएँ।
ए हो र? अनि कहाँ छ यहाँ स्वास्थ्य चौकी?
ऊ पारी। बाबु, बाबु, एकछिन पर्ख त।
बहिनी, अब एक्लै एक्लै नहिँड है, फेरि कसिसले मार्ला।
मारेको मारै यो त कसिसले। कस्ता कस्ता कता गए, जब त कसिसले मलाई मार्ने।
तेरो तागत पनि देखे, आज म नआएको भए त कुन हालतमा हुन्थिस्, अझै ठुलो कुरा गर्दो रहेछस्।
ठुलो कुरा गरेको होइन दाइ, त्यो कसिसले लौरी लिएर मात्रै हो, नत्र मैले त्यसलाई निचारेर मारिदिन्थेँ।
बाबा, ठुलो कुरा नगर, यदि म नआएको भए मेरो बहिनी को हो भनेर खोज्ने बनाइदिन्थ्यो त्यो कसिसले।
भयो दाइ, धेरै ठुलो कुरा नगर, त नआए नि मैले एक्लै जाने थिएँ त्यसलाई।
हो, मैले देखिहालेँ नि मेरो बहिनी कतिको बलियो छ भनेर, तैँले भनिराख्नु पर्दैन।
हे दाइ, सोझो भएर बस्न नहुँदो रहेछ, आइलाग्ने ठाउँमा जाइ लाग्न नि पर्दो रहेछ।
ए भनेपछि जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तै जाइ लाग्ने रे, तँ जस्तो पनि जाइ लाग्ने, अलिक विचार पुर्याएर है।
ए भनेपछि दाहिने गालामा हिर्काएपछि देब्रे गाला नि थाप्न पर्यो? त्यस्तो जमाना त गयो दाइ।
जमाना समानाको कुरा नगर, तेरो बोल तागत बुद्धि सबै देखिसके, बरु जाम, ढिलो हुन्छ।
यो औषधि दिनको एक पटक राति सुत्ने बेलामा लिनुहोस्।
हस् नमस्ते।
ले एकदम धेरै रगत बगेको रहेछ, यहाँ सुताउनुहोस् त।
हस्।
बहिनी बहिनी, मेरो श्रीमतीको धेरै रगत बगिसकेको छ, के उपचार गर्नुपर्ने हो गरिदिनु न।
तपाईँ नआत्तिनुहोस्, जे गर्नुपर्छ हामी गरिहाल्छौँ नि।
हस्।
तपाईँ उता गएर बस्नुहोस्।
दिदी, ड्रेसिङ सामान ल्याउनु त।
हस्।
अलि बिस्तारै गर्नुहोस् न, मेरो बुढीलाई दुख्छ।
तपाईँ पिर नगर्नुहोस्, हामी गरिहाल्छौँ नि।
अलि बिस्तारै गर, मेरो बुढीलाई दुखिसक्यो।
तपाईँ चुप लाग्नुहोस्, होइन भने बाहिर जानुहोस्, हामीलाई हाम्रो काम गर्न दिनुहोस्।
औकातभन्दा बढी बोल्दैछस् त। यदि तैँले आफ्नो बाबाआमालाई जीवित देख्न चाहन्छस् भने यहाँबाट गइहाल।
उहाँको रगत धेरै बगिसकेको छ, होस नआउन्जेलसम्म उहाँलाई यहीँ राख्नुपर्छ। बरु तपाईँ पनि आराम गर्नुहोस्।
हस्, हुन्छ।
भन, कति कामले बोलायो?
एक दुईजनालाई ठिक पार्नु ह।
भन न ती को हुन्, म ठिक पारिहाल्छु नि।
आफ्नै मान्छे पढ्नेहरू छन्।
जब तिमीलाई गाह्रो पर्छ मलाई सम्झिनु, तिम्रो लागि यो ज्यान हाजिर छ।
त्यसैले त मैले तपाईँलाई बोलाएको, नत्र किन बोलाउँथे।
को हुन् तिनीहरू, कहाँ बस्छन्?
मेरो बुढाको मामा मुक्ति र बाउआमा। तर बाउआमा कता छन् थाहा छैन, मामा भनाउँदा चाहिँ आफ्नै घर छ।
तिमी चिन्ता नमान, के गर्नुपर्ने हो सबै समस्याको हल गरेर आउँछु।
एकछिन तपाईँ नआत्तिनुहोस्, तिनीहरूलाई मार्न त्यति सजिलो छैन। तिनीहरूलाई मार्नको लागि योजना बनाउनु पर्छ।
यस विषयमा तिमी चिन्ता नगर, के गर्नुपर्छ म सबै व्यवस्था मिलाउँछु। तिमी ढुक्कले बस।
ठिक छ, यदि कतै तपाईँलाई अप्ठ्यारो पर्यो भने मलाई खबर गर्नु।
कत्रो कत्रो काम गरेर आएको हो म, त्यो जब झिना मसिनाको लागि तिमीलाई किन दुःख दिन्थे र?
त्यही पनि अलि होस पुर्याएर काम गर्नु है।
भइहाल्छ नि।
मुक्ति, अब देख्छस् यो कसिसको पावर।
भाइ।
हजुर।
ए भाइ, तिमी अझै यतै छौ?
हजुर, म यतै छु। किन हो र?
ए, मैले त सोचेको थिएँ तिमी यतिखेर आफ्नै गाउँ फर्क्यौ होला भनेर।
दाइ, तपाईँले कसरी थाहा भयो म गाउँ फर्किन्छु भनेर?
मैले त सोचेको थिएँ तिम्रो बाउले अस्ति त्यत्रो थर्काएको देखेर तिमी त आफ्नै गाउँ फर्क्यौ होला भनेर।
दाइ, म साह्रै अभागी रहेछु। मेरो आमालाई त्यस्तो हालतमा पनि मैले भेट्न सकिनँ। धिक्कार छ मलाई मेरो जिन्दगीदेखि।
भाइ, तिमी यसरी हरेस नखाऊ, बरु भन तिम्रो बाबुआमा यतिखेर कहाँ छन्?
किन र दाइ?
उहाँहरूलाई म राम्रोसँग सम्झाइदिन्छु।
ल दाइ, मेरो लागि दुःख नगर्नुहोस्। मलाई मेरो बाआमाको माया र साथभन्दा घृणा र तिरस्कार नै प्यारो लाग्न थालेको छ। किनकि सुखले भन्दा दुःखले मानिसलाई धेरै कुरा सिकाउँदो रहेछ।
भाइ, तिमीले राम्रो कुरा गर्यौ। जब मानिस ठक्कर खान्छ नि तब मर्न बाध्य हुन्छ।
दाइ, मरेर समस्याको समाधान हुँदैन, त्यसैले त बाँचेर समस्याको हल गर्नु पर्दो रहेछ।
भाइ, तिमीले त मेरो मन छुने कुरा गर्यौ। यति सानो उमेरमा पनि धेरै दुःख भोगेका रहेछौ।
दाइ, अझै यस्ता दुःख त कति भोग्नु पर्ने थाहा छैन, तर यति थाहा पाएको छु कि दुःखसँग हटेर होइन, डटेर सामना गर्न सिक्नुपर्ने रहेछ।
भाइ, तिमीले यति दुःखको कुरा गर्यौ कि समय गएको थाहै भएन। मलाई हतार छ, बाँकी कुरा पछि गरौँला, अहिले म जान्छु है।
हस्।
दाइ, तपाईँको बिरामीको अझै पनि होस आएन। होस आउला भन्दा अझै झन्झन गाह्रो हुँदै गएको छ। त्यसैले जति सक्दो चाँडो उहाँलाई रगत दिनुपर्छ।
बहिनी, डिलसँग मेरो रगत मिल्छ, मेरै रगत दिउँ न।
ए हुन्छ दिदी, उहाँलाई ल्याबमा लिएर जानुहोस् त।
हजुर हस्, ल जा।
हस्।
दाइ, के भयो आमालाई?
खोइ डाक्टर साहब, बिहानदेखि त आमाले पेटै दुख्यो टाउकै दुख्यो भनिराख्नु भएको छ, के भइरहेछ यसो हेरिदिनु पऱ्यो डाक्टर साहब।
ए हो र, अहिलेको खानपान मिलेन होला, म हेरिदिइहाल्छु नि।
आजकल गाउँमा भए पनि गतिलो खाना कहाँ पाइन्छ र?
यो औषधि आमालाई खाली पेटमा 5 दिनसम्म खान दिनुहोस्, निको हुन्छ।
हस्।
अनि भयो त रगत जाँच?
हजुर भयो।
ए हो र?
हजुर।
दाइ, तपाईँको रगत त दिन नमिल्ने रहेछ नि।
किन र बहिनी?
उहाँलाई तपाईँको रगत दिन मिले तापनि तर यो सम्भव छैन।
उसलाई मेरो रगत किन दिन मिल्दैन?
किनकि तपाईँको शरीरमा रगतको मात्रा धेरै कमी छ र तपाईँ धेरै कमजोर हुनुहुन्छ, त्यसैले। यदि तपाईँले नै रगत दिने हो भने तपाईँको ज्यान तलमाथि पनि हुन सक्छ।
बहिनी, मेरो शरीरमा भएको सम्पूर्ण रगत दिएर म उसलाई बचाउन चाहन्छु। बिन्ती छ बहिनी, मेरो रगत दिइदिनुहोस्।
मैले तपाईँलाई भनिसकेँ, यदि तपाईँले नै रगत दिने हो भने तपाईँको ज्यानलाई तलमाथि हुन सक्छ। तैपनि एकचोटि ठन्डा दिमागले सोच्नुहोस्।
मसँगै हुँदा त यत्रो दुःख खेप्नु परेको छ, झन् बहिनीले भने जस्तै मेरो ज्यानै रहेन भने उसको हालत के होला? बहिनी, मैले रगत खोज्ने निर्णय गरेँ।
हुन्छ, जति सक्दो छिटो रगत लिएर आउनुहोस्। बिरामीको अवस्था झन्झन जटिल हुँदै गएको छ।
हस्, हुन्छ बहिनी, जति सक्दो छिटो म रगतको बन्दोबस्त गरेर आउँछु।
बाबु नमस्कार। बाबु, हजुरहरूलाई एउटा कुरा भन्न भनेको।
हजुर, के कुरा होला भन्नुहोस् न।
एउटा कुरा, मै माग्न आउने ढुङ्ग्रो लुकाउने, एउटा कुरा मागौँ कि भनेर आएको।
के कुरा हो र भन्नुहोस् न।
हामीसँग भए दिन्छौँ।
मेरो डिलु स्वास्थ्य चौकीमा छटपटिरहेको छ, तपाईँहरूले रगत दिनुहोस् न।
ओहो दाइ, तपाईँलाई रगत चाहिएको रहेछ। मैले त हिजो मात्रै अर्कालाई दिएँ नि।
अँ त नि साथी, हिजो सँगै दिएको होइन तँले र मैले, बिर्सिस?
ए हो र बाबु, यता कतै मेरो डिलुलाई रगत दिने मान्छे पाइन्छ कि?
खोइ बुवा, त्यो त हामीलाई थाहा भएन।
बरु यसो गर्नुहोस् न, ऊ त्यहाँ पारी माइलो बाबुको छोराले दिन्छ कि।
हस्, हुन्छ बाबु, यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
डाक्टर साहब नमस्ते।
नमस्ते, के भयो तपाईँलाई? बस्नुहोस्।
खै 2 दिन भयो बासी खाना खाएको, अन्त बिहानदेखि ज्वरदेखि बास भयो।
ए, त्यसरी बासी खाना नहुन्थ्यो, अबदेखि खानामा विचार पुऱ्याउनु।
हस्।
औषधि दिन्छु, नुन चिनी पानी प्रशस्त मात्रामा पिउनु होला।
हजुर हुन्छ, हजुरले जसो जसो भन्नुहुन्छ म त्यसै त्यसै गर्छु।
यो औषधि टाइम टाइममा खानुहोस्।
हस्।
अनि सुन्नुहोस् त, खानामा विचार पुऱ्याउनु होला।
दाई नमस्कार।
नमस्कार।
दाई, मेरो श्रीमती भिरबाट लडेर रगत धेरै बगेको छ, हजुरले रगत दिइदिनुहोस् न।
ए भाइ, दिन त हुन्थ्यो, म अलि बिमारी छु, त्यो भएर औषधि खाइराखेको छु, त्यो भएर दिन मिल्दैन।
हस्, हुन्छ दाई, अहिले जान्छु।
मैले दिन नमिल्ने भयो, बिचरा साह्रै आपतमा परेर छन्।
बहिनी, यी लिनुहोस् रगत, मेरो बुढीको चाँडै उपचार गरिदिनुहोस्, हामी छिट्टै घर जानु छ।
दाइ, हामीलाई माफ गरिदिनुहोस्, तपाईँले रगत ल्याउन ढिला गर्नुभयो। केही समय अगाडि तपाईँले रगत ल्याउनु भएको भए तपाईँको बिरामीलाई बचाउन सकिन्थ्यो, तर अब सम्भव छैन।
तपाईँ यो के भन्दै हुनुहुन्छ बहिनी?
हो भाइ, हामी यो कुरा ठिकै भन्दैछौँ। हजुरको बिरामीलाई हामीले बचाउन सकेनौँ, हामीलाई माफ गरिदिनु होला।
तपाईँहरू गलत भन्दै हुनुहुन्छ, मेरो डिलोलाई केही पनि हुन सक्दैन।
दाइ, तपाईँलाई विश्वास लाग्दैन भने जानुस्, आफ्नो बिरामीलाई गएर हेर्नुहोस्।
हेर्नुहोस्, नचल्नुहोस्।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।